के हुन्छ, सबैलाई जय मसीह छ। के यो पुलपिटको फाइदा पनि छ, कारण किन तपाईँले मलाई मात्र देख्न सक्नुहुन्छ है, पासपोर्ट साइजको पास्टर। ओके, हामी यसमा चाहिँ हाम्रो बालबच्चाहरूलाई कसरी हुर्काउने वा राम्रो विषय हो यो, हाम्रो सन्तानहरूलाई आत्मिक रूपमा कसरी हुर्काउने भन्ने विषयमा हामी हेर्दछौँ। उनीहरू शारीरिक रूपमा हुर्किन्छन्, आत्मिक रूपमा हुर्किन्छन्। अनि एउटा हामी सबैलाई थाहा भएको घटनालाई हामी हेर्छौँ हिब्रू 11:23 मा। यहाँ चाहिँ एउटा अद्भुत अभिभावकको विषयमा हामी देख्न सक्छौँ, एउटा जोडीको विषयमा हामी देख्न सक्छौँ। विश्वासैद्वारा मोशा जन्मिएपछि तिनका आमा बाबुद्वारा 3 महिनासम्म लुकाइए, किनभने तिनीहरूले देखेका बालक सुन्दर रहेछ अनि तिनीहरू राजाको आज्ञादेखि डराएनन्। भनेपछि यो जोडीलाई हामी देख्न सक्छौँ, मोशाको बुवा र आमालाई उनीहरूको नाम पनि दिएको छ, अम्राम र योकेबेद भन्ने हामी देख्न सक्छौँ प्रस्थान 6:20 मा। यो जोडीको विश्वास चाहिँ यहाँ छेउ चर्चा गरिएको छ। खासै पुरानो करारमा त्यति चर्चा गरिएको छैन, तर नयाँ करारमा जब हिब्रूको पुस्तक लेखिन्छ अनि हिब्रू 11 अध्यायमा जब विश्वासको विषयमा चर्चा गरिन्छ तब यो जोडीको चाहिँ यहाँ छेउ नाम जिकिर गरिन्छ, कारण किन परमेश्वरलाई थाहा छ मोशा चाहिँ अत्यन्तै कठिन अवस्थामा जन्मिएका थिए। यहाँ छेउ भनिएको छ कि 3 महिनासम्म लुकाएर राखिए। हामीलाई थाहा छ त्यो समयमा चाहिँ फारो राजाले 2 वर्षभन्दा मुनिका सबै बालकलाई मार्नु भन्ने हुकुम दिएका थिए, कारण किन इजरायलीहरूको जनसङ्ख्या बढेको चाहिँ र उनीहरूभन्दा शक्तिशाली इजरायलीहरू भएको मिश्रीहरूले चाहँदैनथे। अनि त्यो कठिन अवस्थामा पनि ठुलो जोखिम मोलेर चाहिँ 3 महिनासम्म चाहिँ उनीहरूले मोशालाई लुकाउन सफल रहेको हामी देख्न सक्छौँ। यो एउटा राम्रो कुरा हो, हामी विश्वास देख्न सक्छौँ कि परमेश्वरले अवश्य पनि यो 3 महिना हामीलाई जोगाउनुहुन्छ। यो बाबुआमाको हामी यहाँ छेउ विश्वासलाई देख्न सक्छौँ। अनि त्यति मात्र होइन, जब त्यहाँ छेउ असम्भव हुने अवस्था आयो, जब यो छोरालाई चाहिँ लुकाइराख्न असम्भव हुने अवस्था आयो, उनीहरूले विश्वासैद्वारा एउटा सुन्दर भाँडो बनाएर उनीहरूले नदीमा चाहिँ बगाइदिएको हामी देख्न सक्छौँ। उनीहरूले भाँडो तयार पार्छन्, होइन, अत्यन्तै राम्रो भाँडो जसमा चाहिँ चराले त्यो बच्चालाई ठोङ्न सक्दैन अनि सर्प वा नदीको जीवनले त्यसलाई हानि गर्न सक्दैन। अनि त्यसपछि नडुब्ने किसिमले, होइन, पानीमा नडुब्ने किसिमले चाहिँ उनीहरूले त्यो टोकरी तयार पारेको हामी देख्न सक्छौँ। अनि यसमा पनि हामी विश्वास देख्न सक्छौँ उनीहरूको कि उनीहरूले परमेश्वरबाट अपेक्षा राखेका थिए। अनि अवश्य पनि 3 महिनासम्म हामीले जोगायौँ, अब 3 महिनापछि हामी जोगाउन सक्दैनौँ, यदि त्यसो भयो भने हामी आफै मारिनुपर्छ, तर हामी परमेश्वरमा विश्वास गर्छौँ र त्यतिकै यो बच्चालाई फ्याँकिदिनुको साटो बरु सुरक्षित ढङ्गले हामीले यसलाई नदीमा फ्याँकिदिउँ, अनि त्यसपछि परमेश्वरले के गर्नुहुन्छ। अनि त्यो अपेक्षा, त्यो विश्वास चाहिँ यो जोडीमा रहेको हामी देख्न सक्छौँ। अनि त्यही भएर जब विश्वासको विषयमा चर्चा हुन्छ, हिब्रू 11 अध्यायको 23 पदमा विश्वासद्वारा मोशा जन्मिएपछि तिनका बाबुआमाद्वारा 3 महिनासम्म लुकाइए, किनभने तिनीहरूले देखेका बालक सुन्दर रहेछ अनि तिनीहरू राजाको आज्ञादेखि डराएनन्। भनेपछि एउटा बाबुआमाको विश्वास हामी यहाँ छेउ देख्न सक्छौँ। अनि जब हामी सुसमाचारको पुस्तकमा हेर्छौँ भने त्यहाँ छेउ धेरै बाबुहरू छन्, धेरै आमाहरू छन् जो आफ्नो छोराछोरीको निम्ति, चङ्गाइको निम्ति येशू ख्रीष्टको पाउमा गएको हामी देख्न सक्छौँ। उनीहरूको अद्भुत विश्वासको विषयमा येशू ख्रीष्टले चर्चा गर्न सक्नुहुन्छ। अनि यसबाट हामीले सिक्न सक्ने साधारण पाठ भनेको यो हो कि हाम्रो सन्तानहरूको निम्ति हामी परमेश्वरसँग विश्वास गर्न सक्छौँ, अनि कि हाम्रा छोराछोरीहरूको जीवनमा, छोराछोरीको जीवनलाई परमेश्वरले प्रयोग गर्नुभएको होस्। उनीहरू सानो छँदादेखि अनि ठुलो छँदासम्म हामी परमेश्वरमा अपेक्षा र विश्वास गर्न सक्छौँ। भनेपछि तपाईँहरूले अनि मैले अनि हाम्रो सन्तानको निम्ति हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ। अब अर्को घटना छ, अनि यो चाहिँ दोस्रो राजामा हामी जान्छौँ। यो चाहिँ अन्तिम घटना हो यो सन्देशको। के दोस्रो राजा 22 अध्याय 1 पदलाई हामी हेर्नेछौँ। दोस्रो राजा 22 को 1 र 2 पद। राज्य गर्न सुरु गर्दा योसियाह 8 वर्षका थिए अनि तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम यदिदा थियो। वा, कति सुन्दर नाम छ। यो बोस्कतका अदायाहकी छोरी थिइन्। अनि तिनले, अनि योसियाको विषयमा कुरा हुँदैछ, अनि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे र आफ्ना पिताको दाउदको चालमा हिँडे अनि दाहिने देब्रे कतैतिर लागेनन्। यो चाहिँ सुन्दर छ। योशिया भन्ने राजालाई हामी देख्छौँ। अनि यही समयमा भनौँ न उनले सबभन्दा यहुदा कुलमा चाहिँ हामीलाई थाहा छ दुईवटा राज्यमा विभाजन थियो। अनि यहुदापट्टि चाहिँ यो एउटा योशिया भन्ने राजा हामीलाई देख्छौँ, जो चाहिँ अत्यन्तै भक्तिपूर्ण राजा रहेको हामी देख्न सक्छौँ। अनि अरू कुनै राजाहरूभन्दा चाहिँ उनी अत्यन्तै भक्तिपूर्ण रहेको हामी देख्न सक्छौँ। यतिसम्म कि यहाँ चाहिँ यसरी उनको निम्ति शब्द खर्च गरिएको छ, त्यो पनि बाइबलमा, कि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे र आफ्ना पिताको दाउदको पुरा चालमा हिँडे अनि दाहिने देब्रे कतैपट्टि लागेनन्। अनि तपाईँले योशियाको विषयमा अध्ययन गर्नुहोस्, अत्यन्तै जागृति आएको हामी देख्न सक्छौँ। अनि योभन्दा अगाडि यदि हामी उनको हजुरबुवालाई हेर्छौँ भने उनको हजुरबुवाको नाम चाहिँ मनश्शे हो। अनि मनश्शेको विषयमा हामी बाइबलमा देख्छौँ कि उनी चाहिँ अत्यन्तै दुष्ट राजा थिए, अत्यन्तै दुष्ट राजा थिए मनश्शे। अनि त्यसपछि त्यही मनश्शेको छोरा आमोन, अनि जो चाहिँ योशियाका बाबु हुन्, उनको विषयमा पनि अलिकति माथि हामी पढ्छौँ भने उनी पनि अत्यन्तै खराब थिए। अनि मनश्शे चाहिँ उनी खराब भएको हामी देख्न सक्छौँ। तर त्यहाँ चाहिँ एउटा सुन्दर कुरा छ। अनि यो योशिया जो अत्यन्तै भक्तिपूर्ण राजा, जसले धेरै जागृति ल्याए, यदि तपाईँले योशियाको विषयमा हेर्नु भने धेरै उनले जागृति ल्याएको हामी देख्न सक्छौँ, अत्यन्तै ठुलो होइन जागृति ल्याएको हामी देख्न सक्छौँ। उनको विषयमा सुन्दर सुन्दर कुराहरू यहाँ छेउ व्याख्या गरिएको छ। यो चाहिँ अत्यन्तै भक्तिपूर्ण राजा हो। अनि उनको आमाको विषयमा पनि यहाँ छेउ चर्चा गरेको छ, यदिदा। अनि यहाँ चाहिँ जब हामी इतिहासलाई अध्ययन गर्छौँ भने एउटा सुन्दर घटना हामी देख्न सक्छौँ। यी यदिदा भन्ने स्त्री चाहिँ अत्यन्तै भक्तिपूर्ण स्त्री भएको हामी देख्न सक्छौँ। सबभन्दा पहिला उनी यर्मियाले प्रचार गरेको वचनलाई सुन्न जाँदथिन्। यही समयमा चाहिँ यर्मियाले सेवकाई गरेको हामी देख्न सक्छौँ। अनि यी स्त्री चाहिँ जसको छोरा चाहिँ 8 वर्षमै राजा भएका छन्, अनि उनी चाहिँ यर्मियाको प्रचार, यर्मिया पनि जवान अवस्थामै परमेश्वरबाट बोलाइएका थिए। अनि जब हामी यर्मियालाई हेर्छौँ भने उनी रोई रोई प्रचार गर्थे, त्यही भएर उनलाई रुन्छे अगमवक्ता भनेर पनि हामी भन्न सक्छौँ। उनी अत्यन्तै अठोटका साथ उनले प्रचार गर्दथे, बिना सम्झौता। उनी जवान अवस्थादेखि नै परमेश्वरको वचनलाई अत्यन्तै शक्तिशाली ढङ्गले, अनि जब पनि यर्मियाले परमेश्वरको वचनको सत्यतालाई प्रचार गर्दथे भने उनी रोई रोइकन रोई रोइकन रोई रोइकन उनी प्रचार गर्दथे। कारण किन? त्यतिखेरका परमेश्वरका मानिसहरूको दुष्ट्याइ चाहिँ त्यो अवस्थामा थियो। अनि यो स्त्रीले चाहिँ यर्मियाको वचन सुन्न उनी जान्थिन्, उनले परमेश्वरको वचनलाई मन पराउँथिन्। यो चाहिँ हामी इतिहासमा देख्न सक्छौँ। अनि त्यति मात्र होइन, यो स्त्रीले आफ्नो सानो छोरालाई पनि आफूसँगै यर्मियाको वचन सुन्नको निम्ति उनी लिएर जान्थिन्। त्यो अझ सुन्दर कुरा छ। उनी आफै पनि जान्थिन्, जबकि उनको पति चाहिँ आमोनलाई हामी यहाँ छेउ देख्न सक्छौँ, जो अत्यन्तै खराब राजा थिए, उनको त्यो वरपर खराबै खराब भएको हामी देख्न सक्छौँ। तर यो स्त्री जो आफै पनि यर्मियाको भक्तिपूर्ण सन्देश सुन्नलाई जाँदथिन्, अनि त्यति मात्र होइन, उनले आफ्नो सानो बच्चालाई पनि यर्मियाको वचन सुन्नको निम्ति उनले लिएर जाँदथिन्। अनि त्यति मात्र होइन, अनि जब यर्मियाले प्रचार गर्थे, यी आमा छोराले चाहिँ सुन्दथ्यो, आफू त्यो आफैमा अनि अत्यन्तै सुन्दर कुरा रहेको हामी देख्न सक्छौँ। अनि यदिदाले यसरी प्रार्थना गर्दथिन् कि हो मेरो श्रीमान चाहिँ दुष्ट थियो अनि हाम्रो खानदान चाहिँ दुष्ट थियो, तर प्रभु यो बच्चालाई म तपाईँको हातमा राखिदिन्छु, यो बच्चालाई चाहिँ तपाईँको हातमा राखिदिन्छु, तपाईँले यो बच्चालाई चलाउनुहोस्। अनि उनले दिन प्रतिदिन अनि यर्मियाको वचन सुन्नको निम्ति यो छोरालाई लगेर गएको हामी देख्न सक्छौँ। अनि उनको प्रार्थना यही थियो कि यो दास छोरालाई चाहिँ तपाईँले आफ्नो दास बनाउनुहोस्, यो बालकलाई चाहिँ तपाईँले आफ्नो दास बनाउनुहोस्, आफ्नो सेवकलाई बनाउनुहोस्। अनि त्यही व्यक्ति चाहिँ यदि हामी यहुदा राज्यमा हेर्छौँ भने सबभन्दा बढी परमेश्वरको नजिक भएर हिँड्ने अत्यन्तै भक्तिपूर्ण राजा चाहिँ उनी भएको हामी देख्न सक्छौँ। अनि त्यो त्यतिखेर भयो जतिखेर चाहिँ एउटा आमाले चाहिँ विश्वासको कदम उचाले। उनी आफै पनि परमेश्वरको अभिषिक्त जनको अगाडि गएर वचन सुनिन्। उनी हर दिन वचन सुन्न जाँदथिन् यर्मियाको। अनि त्यति मात्र होइन, उनले आफ्नो बालकलाई पनि लगिन्। अनि यर्मियाका ती अठोटपूर्ण वचनहरू, त्यो रोइ रोइकन प्रचार गरेका भक्तिले भरिपूर्ण परमेश्वरको सत्यता र परमेश्वरका सोचहरूले भरिपूर्ण ती सन्देश जब यी आमा छोराले सुन्छन्, अनि एउटा अद्भुत राजा, अत्यन्तै अद्भुत राजा योशियाले जस्तो जागृति चाहिँ कसैले पनि ल्याएका थिएन। उनले अन्य जातिका मूर्तिहरूलाई त्यहाँ भत्काइदिन्छन्। उनले परमप्रभुको भवनमा गएर परमेश्वरको वचनलाई पाउँछन्। अनि त्यसपछि सारा मानिसहरूलाई अत्यन्तै शक्तिशाली ढङ्गले परमेश्वरको वचनको विषयमा सिकाउँछन् र सबैलाई उनले पश्चाताप गर्न लाउँछन्।
अत्यन्तै जागृति आएको हामी देख्न सक्छौँ। तर त्यो पछाडि जसरी मोशा अत्यन्तै शक्तिशाली अगमवक्ता थिए, उनी जन्मिँदाखेरि उनको आमा बाबुको हामी अद्भुत विश्वासलाई देख्न सक्छौँ। जब कि मोशा सानो थियो, उनलाई थाहा छैन, सबै कुरा थाहा छैन, तर उनका आमा बाबुको विश्वास हामी देख्न सक्छौँ। अनि यहाँ छेउ एउटा राजाको विषयमा पनि हामी देख्न सक्छौँ, जसको आमाले कठिन अवस्थामा पनि परमेश्वरको जनलाई पछ्याएको र आफ्नो छोरालाई डोर्याएको हामी देख्न सक्छौँ। त्यही भएर सबभन्दा पहिला कुरा हामीले हाम्रो बच्चाहरूलाई, हाम्रा सन्तानहरूलाई हुर्काउँदाखेरि सबभन्दा पहिला हामीले सिकाउनु पर्ने कुरा भनेको, या त ती बालकहरू 1 वर्षका छन्, 2 वर्षका छन्, 3 वर्षका छन्, 5 वर्षका छन्, 10 वर्षका छन्, उनीहरूले धेरै कुराहरू जान्दैनन्। धेरै कुरा तपाईँ र हामीमा भर पर्छ, सबै कुरा तपाईँ र हामीमा भर पर्दछ। अनि सबभन्दा पहिला कुरा हामीले हाम्रो बच्चाहरूलाई परमेश्वरका कुराहरूलाई आदर गर्नको निम्ति सिकाउन जरुरी छ। सुन्दै हुनुहुन्छ, मैले भन्दैछु, हाम्रो सन्तानहरूलाई हामीले आफ्नो घरमा जन्माएका, जसलाई हामी चाहिँ आफैभन्दा बढी प्रेम गर्छौँ, जसको निम्ति हामी ज्यान दिन तयार छौँ, अनि जो चाहिँ हाम्रो आफ्नै स्वरूप र समानतामा निस्किएको हामी देख्न सक्छौँ। अनि सबभन्दा पहिला कुरा हामीले उनीहरूलाई यो सिकाउन जरुरी छ कि परमेश्वरका कुराहरू, आत्मिक कुराहरूलाई आदर गर्नको निम्ति। या चाहिँ त्यही भएर शैतानले पनि सबभन्दा पहिला सिकाउने कुरा भनेकै परमेश्वरका कुराहरू अनादर गर्नको निम्ति। कारण किन ऊ आफैले पनि परमेश्वरका कुराहरूलाई अनादर गरेर उसले यो संसारमा शिक्षाद्वारा, सोचद्वारा, आधुनिकवादबाट अथवा जे पनि वादहरू छन् तीद्वारा परमेश्वरका कुराहरूलाई आदर नगर्नको निम्ति, कमजोर ठान्नको निम्ति, कमसल ठान्नको निम्ति सिकाउँछ। तर तपाईँ र हामी यहाँ छेउ छौँ। अनि बाइबलमा धेरै यस्ता आत्मिक आमा बाबुको विषयमा उदाहरण दिएको छ, जसको दुईवटा हामीले यहाँ छेउ दियौँ। हामी आफ्नो छोराहरूलाई, छोरीहरूलाई, हामीले जन्माएका सन्तानहरूलाई आत्मिक कुराको आदर गर्नको निम्ति हामी सिकाउँछौँ। उनीहरू हुर्किँदै गर्दाखेरि हो, उनीहरूलाई हामीले राम्रो शिक्षा दिउँला नदिउँला आफ्नो ठाउँमा छ, राम्रो खुवाउला नखुवाउला आफ्नो ठाउँमा छ, त्यो परमेश्वरको हातमा छ। हामीले भन्दा बढी हाम्रो सन्तानलाई हाम्रो परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले जति प्रेम त हामी गर्नै सक्दैनौँ, त्यो त असम्भव छ। उहाँले त अगाप्य प्रेमले प्रेम गर्नुहुन्छ। अनि सानो अवस्थादेखि नै हामी उनीहरूलाई परमेश्वरका कुराहरूलाई आदर गर्नको निम्ति सिकाउँछौँ। हामी बाइबल च्यात्न सिकाउँदैनौँ, हामी बाइबल उनीहरूको अगाडि देखाउँछौँ र भन्छौँ यो परमेश्वरको वचन हो, यसलाई हामीले आदर गर्न जरुरी छ। यो कुनै रूढिवाद होइन। परमेश्वरको वचन, यो बाइबललाई आदर गर्न सिकाउनु कुनै रूढिवाद होइन, यो परमेश्वरको वचन हो। जबकि यो कागज र मसी मात्र हो, तर यसमा लेखिएका यी वचनहरूमा जीवन परिवर्तन गर्ने सामर्थ्य छ। यो चाहिँ परमेश्वरको देशद्वारा, परमेश्वरको ठाउँद्वारा हाम्रो निम्ति सिधै प्रेमको सन्देश हो। त्यति मात्र होइन, हामी सानो अवस्थादेखि नै, र अस्ति हामी भन्दै थियौँ कि हामी हाम्रो छोराहरूलाई, छोरीहरूलाई सङ्गतिमा चुपचाप रहनको निम्ति सिकाउँछौँ, अरू बेलामा सबभन्दा बढी चकचक गर्नको निम्ति सिकाउँछौँ। जाऊ जीवनको आनन्द लिऊ, जाऊ चकचक गर, तिमीलाई के कुराहरू खेल्न मन लाग्छ म ल्याइदिन्छु। तर पनि जब पनि हामी सङ्गतिको विषयमा कुरा गर्दछौँ भने उसलाई हामी सिकाउँदछौँ कि यो सङ्गतिमा चाहिँ येशू ख्रीष्टको उपस्थिति हुन्छ, यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। तिम्रो बाबु आमाले, जसको तिमी बाबु, जसको तिमी छोराछोरी हौ, तिम्रो बाबु आमाले चाहिँ परमेश्वरमा विश्वास गर्छ, येशू ख्रीष्टमा विश्वास गर्छ। अनि तिमीले पनि छोरा, तिमीले पनि छोरी सानो अवस्थादेखि नै सङ्गतिहरूमा चुप लागेको म चाहन्छु। कारण किन? त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ, त्यहाँ चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ। यो चाहिँ आत्मिक कुरा हो। हामी सानो हुँदाखेरि नै उनीहरूलाई सबभन्दा पहिला हामीले परमेश्वरका कुराहरूलाई आदर गर्न सिकाउन जरुरी छ। सङ्गतिलाई आदर गर्नको निम्ति, परमेश्वरका मानिसहरूलाई आदर गर्नको निम्ति हामीले सिकाउन जरुरी छ। जसरी यहाँ छेउ यर्मियाको मातहतमा यी आमाले आफ्नो छोरालाई लगेर राखिदिन्, त्यसरी नै हामीले परमेश्वरको छत्र छायामा आफ्नो छोराछोरीहरूलाई डोर्याउन जरुरी छ। आत्मिक कुराहरूलाई आदर गर्न सिकाउनु यो अत्यन्तै ठुलो पाठ हो। एउटा बच्चाले कुनै पनि अरू सिक्न सक्ने पाठभन्दा सबभन्दा ठुलो पाठ यही नै हो कि हामी उनीहरूलाई आत्मिक कुराहरूलाई आदर गर्न सिकाउँछौँ। यसमा हामी धेरै भन्न सक्छौँ। अर्को कुरा, दोस्रो कुरा, अनि यहाँ छेउ यो स्त्री, यो आमाले, यदिदाले परमेश्वरसँग प्रार्थना गर्थिन् आफ्नो छोराको शिरमाथि हात राखेर, कृपया प्रभु यो व्यक्तिलाई तपाईँको दास बनाउनुहोस्। यो यसको बाबु जस्तो होइन, यसलाई यसको हजुरबा जस्तो होइन, यी दुष्ट थिए, यी दुष्ट राजाहरू थिए, तर यसलाई चाहिँ तपाईँले आफ्नो दास बनाउनुहोस्। अनि यर्मियाको वचन यी बालकले सुने, आमाको प्रार्थना, आमाको छत्र छाया यो दासमा थियो। अनि यो दास अत्यन्तै शक्तिशाली राजा भएको हामी देख्न सक्छौँ। अनि त्यसरी नै पहिला हामी परमेश्वरका कुराहरू आदर गर्नको निम्ति सिकाउँछौँ, अनि दोस्रो कुरा हामी हाम्रा बालबच्चाको निम्ति सधैँ प्रार्थना गर्छौँ। हामी हाम्रो बालबालिकाको निम्ति हामी भन्न सक्छौँ, प्रभु यो व्यक्ति, यो मेरो छोराछोरीलाई राम्रो स्वास्थ्य दिनुहोस्, यो छोराछोरी हुर्केर तपाईँको महिमा गर्न सक्छ, यिनीहरूको जीवनबाट तपाईँको महिमा भएको होस्, तपाईँको राज्य बढाइ भएको होस्। अझ हामी अझ अगाडि बढेर भन्न सक्छौँ यी चाहिँ पास्टर भएका हुन्, यी चाहिँ मिसनरी भएका हुन्, यी चाहिँ कुनै धनी व्यक्ति होइन। हामी सुरक्षा र म अहिलेदेखि हाम्रो दुईटा छोराहरूलाई अगाडि राखेर सिकाउँछौँ कि एउटा कुरा हामी तिमीहरू दुईजनाबाट चाहँदैनौँ, तिमीहरू विदेश गएको हामी चाहँदैनौँ। जेसुकै होस्, बरु गरिब हुनु परोस्, यो तपाईँले नै गर्नुहोस् भन्न खोजेको होइन, तर हामी गर्छौँ। कारण किन भने म तिमीहरूसँग जीवन जिउन चाहन्छु। परमेश्वरले तिमीहरूलाई मलाई दिनुभयो, म तिमीहरूसँग आनन्द अनि यो जीवन चाहिँ जिउन चाहन्छु। अनि हामी उनीहरूको निम्ति प्रार्थना गर्छौँ, प्रभु यो मेरो बालबच्चालाई तपाईँको कुराहरू आदर गर्न सिकाउनुहोस्, तपाईँको पछि लाग्न सिकाउनुहोस्। यी किन संसारकै सबभन्दा गरिब नहुन्, तर तपाईँलाई मनपर्ने बच्चाहरू भएका हुन्। अनि मलाई लाग्छ परमेश्वरले कहिले पनि गरिबै छाड्नुहुन्न। भनेपछि सबभन्दा पहिला हामी आत्मिक कुराहरूलाई आदर गर्न सिकाउँछौँ। अनि उनीहरूको निम्ति दोस्रो कुरा, दिन प्रतिदिन हामी परमेश्वरको चरणमा लगेर उनीहरूलाई राखिदिन्छौँ। अनि तेस्रो कुरा, हामी उनीहरूको मुक्तिलाई निश्चित गर्छौँ। उनीहरू हुर्किँदै जाँदाखेरि, बढ्दै जाँदाखेरि उनीहरूले मुक्ति पाएका छैनन् कि छैनन्, यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू। हामी चाहँदैनौँ हाम्रो बालबच्चाहरू चाहिँ नरक गएको। हामी चाहिँ पास्टर, हामी चाहिँ अगुवा, हामी चाहिँ मिसनरी होला, उनीहरू भोलि पर्सि पास्टरै नबन्लान्, मिसनरी नै नबन्लान्, उनीहरू आफ्नो इच्छामा उनीहरूले पछ्याउन सक्छन्, त्यो उनीहरूको स्वतन्त्रता हो, त्यसको निम्ति त्यसलाई हामी आदर गर्छौँ। तर एउटा कुरा चाहिँ निश्चित गर्न जरुरी छ कि म मेरो छोराछोरीले येशू ख्रीष्टमाथि विश्वास गरेको चाहन्छु र उनीहरूले मुक्ति पाएको चाहन्छु, उनीहरू नरक गएको म चाहन्न। त्यसको निम्ति हामी बोलाइएका छौँ। र हामीले संसारमा धेरै मानिसहरूलाई चेलापनमा डोर्याउँला, त्यो अत्यन्तै सुन्दर कुरा हो। धेरै मानिसहरूलाई हामीले मुक्तिमा डोर्याउँला, तर सबभन्दा बढी चाहिँ आफ्नै परिवारमा आफ्नै छोराछोरीहरू, अनि जसको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उनीहरूले येशू ख्रीष्टलाई विश्वास गर्न जरुरी छ। उनीहरूले मुक्ति पाउन जरुरी छ, उनीहरूले पाप क्षमा पाउन जरुरी छ, उनीहरू स्वर्गीय नागरिक हुन जरुरी छ। अनि कति सुन्दर कुरा हेर्नुहोस् त, यदि हामीले आफ्नै छोराछोरी चाहिँ नरक गएको देख्नु पर्यो भने त्यो कस्तो पीडा कस्तो होला। त्यही भएर सबभन्दा पहिला चाहिँ हामी आत्मिक कुराहरूलाई आदर गर्नको निम्ति सिकाउँछौँ, त्यसपछि हामी उनीहरूको निम्ति प्रार्थना गरिदिन्छौँ, अनि उनीहरूको चाहिँ मुक्ति चाहिँ हामी निश्चित गर्छौँ, उनीहरूलाई हामी सुसमाचार सुनाउँछौँ। अनि उनीहरू बढ्दै जान्छन्, हामी येशू ख्रीष्टको विषयमा सिकाउँछौँ, येशू ख्रीष्ट किन क्रुसमा मर्नुभयो। अनि चौथो कुरा चाहिँ हामी आफै उनीहरूको निम्ति चाहिँ उदाहरण बन्छौँ। बस हामी हाम्रो बालबच्चालाई बाइबल पढ, भजन गाऊ, मण्डली हिँड होइन, हामी आफै पहिला बाइबल पढ्छौँ। हामी दैनिक जीवनमा बाइबल पढ्ने हाम्रो बानी छ, परमेश्वरसँग समय बिताउने बानी छ। मैले बम्बईमा तालिममा छँदै गर्दाखेरि देखेको कुरा त्यहाँ थियो, जब पनि आमा बाबुको ग्रेजुएसन हुन्छ, सबै विश्वासीहरू बाइबल कलेजमा आउँछ। अनि जब पनि आमा बाबुको ग्रेजुएसन हुन्छ भने पहिलो कुरा उनीहरूले यो निश्चित गर्छन् कि उनीहरूको ग्रेजुएसन चाहिँ उनीहरूको छोराछोरीले देखेका छन्। त्यो दिन स्कुलमा उनीहरूको बिदा छैन भने उनीहरू स्कुल जाँदैनन्। अनि उनीहरू सबभन्दा पहिला आफ्नो छोराछोरीलाई आफैसँग राख्छन् र उनीहरूले भन्छन्, हेर तिम्रो बाबु आमाले चाहिँ बाइबल कलेजको कक्षा गरेका छन् र उनीहरूले भनौँ न सिद्धाएका छन् र उनीहरूको आज ग्रेजुएसन हुँदैछ। अनि त्यसले मलाई लाग्छ ठुलो असर पार्दछ, अत्यन्तै ठुलो असर पार्दछ। उनीहरूले बिस्तारै आत्मिक कुराहरूलाई आदर गर्न सिक्दछ। जब उनीहरूले परमेश्वरलाई आदर गर्न, परमेश्वरको वचनलाई आदर गर्न, परमेश्वरका मानिसहरूलाई आदर गर्न सिक्छन् भने हामी सुनिश्चित हुन सक्छौँ कि परमेश्वरले यिनीहरूलाई छाड्नुहुन्न। यिनीहरूले भोलि पर्सि गलत निर्णय गर्लान्, सही निर्णय गर्लान्, तर परमेश्वरले उनीहरूलाई फर्काएर ल्याउनुहुन्छ, परमेश्वरले उनीहरूलाई आफूतिर ल्याउनुहुन्छ। अनि त्यही भएर हामी आफै उदाहरण बन्ने यो चाहिँ अत्यन्तै राम्रो कुरा हो, अत्यन्तै असल कुरा हो। म उनीहरूलाई बाइबल पढ मात्र भन्दिनँ, म आफै बाइबल पढ्छु। म उनीहरूलाई सङ्गति जा मात्र भन्दिनँ, जबकि त्यो भन्न जरुरी छ, त्यो सिकाउन जरुरी छ, तर म आफै पनि सङ्गति जान्छु। र उनीहरूले देखुन् कि उनीहरूको बुवा आमाले चाहिँ परमेश्वरको वचनलाई प्रेम गर्छन् भनेर उनीहरूलाई देख्ने गरेर हामीले बाइबललाई पढौँ। उनीहरू वरपर छँदाखेरि बाइबललाई पढौँ, त्यो उनीहरूले थाहा गरून् कि ओ हाम्रो बुवा मम्मीले चाहिँ परमेश्वरको आदर गर्नुहुन्छ, उहाँहरूले परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ, उहाँले आत्मिक कुराहरूलाई गम्भीरतापूर्वक लिनुहुन्छ। त्यसले असर पार्छ, त्यसले असर पार्छ, अत्यन्त धेरै असर पार्छ। हामी बस सङ्गतिमा जा मात्र होइन, हामी आफै पनि सङ्गति जान्छौँ, अझ सबभन्दा छिटो हामी जान्छौँ, उनीहरूलाई लिएर हामी जान्छौँ। अनि अघि हामीले भने जस्तै हामी सङ्गतिमा हल्ला नगर्नको निम्ति सिकाउँछौँ। यो टाइम लाग्छ, यो समय लाग्छ, तर उसलाई हामी बच्चाहरूलाई सिकाउन अत्यन्तै सजिलो हुन्छ। सबभन्दा सजिलो कुरा बच्चाहरूलाई सिकाउनु, तपाईँहरूलाई सिकाउनु अत्यन्तै गाह्रो हुन्छ। हामी बाइबल कलेजका चाहिँ विद्यार्थीहरू आउनुहुन्छ, जवानहरू, उहाँलाई बाइबलको थियोलोजी सिकाउन हामीलाई अत्यन्तै समय लाग्छ, 4 वर्ष लाग्छ, 5 वर्ष लाग्छ। तर यदि साँच्ची नै बच्चाहरू उपलब्ध हुने हो भने यर्मियाले चाहिँ आफू पनि जवान थिए र यो जवान राजालाई चाहिँ परमेश्वरको वचन सिकाइदिए। हामी बालबच्चालाई अत्यन्तै सजिलो तरिकाले सिकाउन सक्छौँ अनि परमेश्वरका कुराहरू आदर गर्नको निम्ति हामी सिकाउन सक्छौँ। अनि हामी आफै उदाहरण बन्छौँ, हामी आफै चाहिँ देखाउँछौँ त्यो कुराहरू। अनि हाम्रो छोराछोरीलाई चाहिँ हाम्रो आत्मिक कुरा देखाउनु चाहिँ यो रूढिवाद होइन, यो चाहिँ स्वधार्मिकता होइन। हामी उनीहरूलाई भन्न सक्छौँ, देखाउन सक्छौँ हाम्रो क्रियाकलापबाट कि हामीले चाहिँ परमेश्वरलाई पछ्याइरहेका छौँ। अनि यसले चाहिँ उनीहरूको आउने जीवनमा चाहिँ अत्यन्तै ठुलो असर पार्दछ। ओके, परमेश्वरले आशिष दिनुभएको होस्।